जुम्ल्याहा दाजुभाइ राम र लछु थापाका लागि आजको दिन विशेष थियो। यी दाजुभाइ पहिलो पटक प्रतिस्पर्धात्मक फुटबलमा आमने सामने हुने क्रममा थिए। दाजु राम प्लानिङ बोइज युनाइटेडबाट खेल्दै थिए भने भाइ लछु च्यासलबाट। गत वर्ष नेपाल U19बाट सँगै खेलेका यी दाजुभाइ आज बि डिभिजन लिगमा भने विपक्षी टोलीमा थिए। दाजु राम राइट ब्याक र भाइ लेफ्ट सेन्टर मिडफिल्डमा खेल्ने भएकाले एकअर्कासँग बल खोज्ने र बिट गर्ने प्रयास भइरहन्थ्यो। खेल सुरु भएको केही समयमै दुवैले एकअर्कालाई फल पनि गरे। तर दुर्भाग्य भाइ लछु पहिलो हाफमा नै चोट बोकेर मैदानबाट बाहिर जानु पर्यो। पहिलो हाफ गोलरहित रहे पनि दोस्रो हाफमा प्लानिङ बोइजले 4-0 को जित दर्ता गर्यो। रामले क्लिन सिटसहित लगातार दोस्रो जित दर्ता गर्दा चोटले सङ्घर्ष गरिरहेको लच्छुको टिम भने पुनः जितविहीन रह्यो। खेलपछि बोल्दै रामले मैदानभित्र दाजुभाइ भन्ने थाहा नहुने र दुवै आफ्नो टिमलाई जिताउन खेलमा ध्यान दिने गरेको बताए।
त्यस्तो हुँदैन, गेममा दाइ भाइ भनेर खेल्यो भने त हुँदैन नि त। त्यही भएर अनि त्यो पनि अब त्यसले आफ्नो क्लबको लागि खेल्छ, म आफ्नो क्लबको लागि खेल्छु, मलाई नि जित्नु छ त्यसलाई नि जित्नु छ, त्यही भएर त्यस्तो केही लाग्दैन।
आधिकारिक खेलमा पहिलो पटक आमने सामने भए पनि प्रशिक्षणमा भने दुईजना सानो उमेरदेखि नै एकअर्कासँग भेट्ने गरेको भाइ लच्छुले बताए।
त्यो त पहिले हामी सानैदेखिबाट त्यसरी नै खेल्थ्यो दुईजना, आम्ने सामने नै परिरहन्थ्यो। अनि त्यही अनि गेममा नि त्यही अब यो टिमहरूमा पर्दाखेरि नि हामी सँगै सधैँ ब्याडङ र बुडुङै हुन्थ्यो, दाइ भाइ भनेर त्यस्तो हामी रिलेसन गर्थेन गेममा चाहिँ।
भाइ लच्छु चोटका कारण सङ्घर्ष गरिरहेको र मैदान बाहिर जाँदा आफूलाई थाहा भएको दाजु रामले बताए।
त्यसको इन्जुरी चाहिँ जुन यो युथ टिमबाट खेल्यो नि हामी चाइनासँग हो, त्यो त्यही बेला इन्जर्ड थियो त्यो, त्यसपछि त्यो खेल्दै खेलेन, अहिले बी डिभिजनमा डाइरेक्ट च्यासलमा आयो, त्यो गेमभन्दा 2-3 दिन अगाडि, अनि त्यसपछि त्यो खेल्यो, फेरि फर्स्ट गेममा नि इन्जर्ड भयो, अहिले फेरि ब्याक भयो।
पहिलो खेलमा वीरगञ्ज युनाइटेडसँग बराबरीमा रोकेको च्यासल आज पराजित भयो। टोलीमा अरू खेलाडीलाई पनि चोटको समस्या रहेको कारण टोलीले खेल्न नसकेको लच्छुले बताए।
फर्स्ट गेम चाहिँ राम्रै थियो कि अब अहिले यो पालो चाहिँ सबै हाम्रो प्लेयरहरू सबै धेरै जस्तो इन्जर्ड भयो, देउवा कुशल देउवा इन्जर्ड भयो, अनि खेल्न पनि सकिएन हामीले भने जस्तो, त्यही भएर हामीले खेल्ने गेम उता उनीहरूले खेल्थ्यो।
ए डिभिजनमा चढ्ने लक्ष्यका साथै आफू प्लानिङमा जोडिएको दाजु राम बताउँछन्।
हाम्रो टिम ए नै चट्नी नै भनेर खेलेको होइन, अब म पनि च्यासल जान सक्थेँ, मलाई नि बोलाइरहेको थिएँ, तर मैले चाहिँ ए चट्नी अब यहाँ राम्रो टिम छ, अङ्कलहरू हुनुहुन्छ भनेर, अनि समीरहरू पनि थियो, समीर अहिले आएन, जे भए नि राम्रो टिम छ भनेर चाहिँ म यहाँ आएको थिएँ, तर चढ्छ भन्ने धेरै विश्वास छ।
रामका लागि नतिजा सुखद रह्यो, लच्छुका लागि भने टोलीले हार बेहोर र आफै पनि घाइते हुन पुगे। दाजुभाइको पहिलो भेट दाजु रामको पक्षमा नै रह्यो।